तँलाई चोर फटा, हिजो मैले तेरो मार्कसिट हेरेको, नम्बर त खुब थोरै ल्याएर थिएस् त।
कति कराउनु भएको छोराले त देखिसक्नुहुन्न है, कहिले पिट्नु भएको छ कहिले गाली गर्नु भएको छ।
तैँले यस्तै सपोर्ट गर्नाले तेरो छोरो कति बिग्रिएको छ तँलाई थाहा छ? दुई थप्पड हान्नुपर्छ।
बुवा, मैले सरको घर देखेको छु।
बुढी नढाँटिकन भन् त, तेरो बिहे गर्नुभन्दा अगाडि कतिवटा बोयफ्रेन्ड थिए? तँ यो चुपचाप लाएर बसेको म के सम्झी भन् त?
अड्डिउन गन्दैछु मैले। तिमीलाई जति भने नि भएन होइन, रक्सी कम पिउ कम पिउ भनेर। हिजो पनि रक्सी धेरै पिएर तिमी बाटामा सुतेको थियो रे हो?
सबै साथीहरूको सङ्गतले हो बुढी। हिजो हामी होटलमा 6जना साथीहरू भेट भएको थियौँ अनि सबैले एकन बोतल रक्सी निकाल्यौँ। त्यो 6जना साथी मध्येमा 5जनाले त नपिउँदो रहेछन्, अनि मैले एक्लै पिउन पर्यो नि।
सुन न बुढा, किचनमा कोही पसेको जस्तो छ। अनि जुन मैले तपाईँको लागि केक बनाएको थिएँ नि, त्यो केक पनि खाँदैछ जस्तो लागिरहेछ मलाई।
अनि मैले के गर्नु पर्यो त? पुलिस बोलाम कि एम्बुलेन्स बोलाम त? यदि मलाई लटरीमा 1 लाख रुपियाँ पर्यो भने त के गर्छस् बुढी?
म 50,000 रुपियाँ लगेर भाग्छु।
आज मलाई लटरीमा 100 रुपियाँ परेको छ, 50 रुपियाँ लगाएर भागिहाल्छ त।